यो जेन्ट्स स्वेटरको बाहुला मैले एकपट्टिको यो बनाइसकेको छु, यसरी यो सकिसकेको छु। कसरी बाहुला घटाउने भन्ने सम्बन्धी चाहिँ अब म यो अर्को भागमा यसमा चाहिँ यो अर्को बाहुलामा देखाउने छु हजुरहरूलाई। यसमा चाहिँ अब के गर्ने भने यहाँनिर यो मैले 98 घर राखेँ, हुनु गयो यो माथि। यसमा चाहिँ अब 5 4 3 3 2 2, यहाँनिर 5 4 3 3 गर्ने अनि 2 2 2 गरेर लैजानुपर्छ। म यो हजुरहरूलाई देखाउँछु होइन। अब यसो गर्ने, यसलाई एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर। अब यहाँ डिजाइन जस्तो छ यो डिजाइन हामीले त्यस्तै लिएर जानुपर्छ। अब म उताको उल्टो भागमा फेरि घटाएको देखाउने छु। अब म यहाँ अन्तिममा पुगिसकेको छु। अब यो अन्तिम सकेपछि म यता उल्टोबाट पनि घटाएको देखाउँछु। यहाँनिर यता अब उल्टोमा पनि, अब यो सुल्टोमा 5 घर घटाइयो। अब यो उल्टोमा पनि हामीले 5 घरै घटाउनुपर्छ होइन। त्यही भएर अब म यसो गर्छु। अब मैले यहाँ सकेँ। अब के गर्नु पर्यो त, यहाँनिर 5 घर घटाउँछु म यसमा। एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर। पाँच घर घटाइसकेँ। अब यो उल्टोको उल्टै जान्छ, यसमा केही पर्दैन, यसलाई यो उल्टोको उल्टै जान्छ। अब यो फेरि म अर्को 4 घटाएको देखाउने छु। अब यहाँनिर यता फेरि मैले उल्टो भाग सकेँ। अब यहाँ फेरि म 4 घर टिप्छु। अब यसलाई यसरी एक घर टिपेँ, दुई घर, तिन घर, चार घर बन्द गरेँ। अब फेरि आफ्नो डिजाइन सरासरी लैजाने होइन यसरी। अब म फेरि यता अब यता अन्तिममा आइसकेँ। अब म यता पनि 4 घर घटाउँछु। यो छेउलाई कहिले पनि हामीले टिप्नु हुँदैन है, टिप्यो भने यहाँ अलिक मिल्दैन। त्यही भएर अब म फेरि यता 4 घर टिप्छु। एक घर, दुई घर, तिन घर, चार घर। अब यो उल्टै उल्टो जाने हो। यो मैले 4 घर बन्द गरेँ। यता पनि मैले यो उल्टो सक्नु लागेँ, अन्तिममा आइपुग्यो यसरी। अब यसलाई यसरी सार्ने। अनि अब यहाँबाट चाहिँ 3 घर घटाउनुपर्छ। एक घर घट्यो, दुई घर घट्यो, तिन घर घट्यो, तिन घर घट्यो। अब यहाँनिर आफ्नो डिजाइनै लिएर जानुपर्छ होइन। यता पनि सक्यो। यता पनि अब फेरि उल्टोबाट पनि म 3 घर घटाउँछु। एक घर, यो सबै कुरोलाई मिलाएर गर्नुपर्छ, त्यही भएर यो उल्टो भाग सकेँ। अब फेरि अर्को स्टेप पनि 3 घरै घटाउनुपर्छ। अघि पनि 3 घर घटाइयो, यो किनभने एकचोटि 5 घर, एकचोटि 4 घर, दुईचोटि 3 घर घटाउनुपर्छ। अब अघि एकचोटि घटाइयो, अब फेरि अर्कोचोटि पनि यसरी 3 घर घटाइयो। अब अर्कोपट्टि उल्टो भागमा पनि त्यसरी नै घटाउनुपर्छ हामीले। यता पनि म 3 घर टिप्छु। यहाँ पनि 3 घरै टिपेँ। अब यो उल्टोको उल्टै जस्तो छ त्यस्तै लैजानुपर्छ। यहाँनिर 2 घर घटाउँछु। 2 घर घटाएपछि अनि यसमा डिजाइन पनि अब लाउने बेला भएको छ मेरो, म डिजाइन पनि लगाएको देखाउँछु। अन्त तल उसमा पनि मैले थालेको देखाउँछु। यो 2 घर घटाएँ। अब यसलाई यो सुई यो आधाको छ नि त, यसलाई चाहिँ अब केही गर्नु पर्ने, यसलाई सुई टिप्ने यसरी। यसलाई केही नगर्ने। अब यसलाई यो उल्टो दुई घर। अब के गर्ने त? अब यहाँनिर अब यो मेरो डिजाइन सुरु भयो। अब यसो गर्ने, पछाडि यसरी टिप्ने, यसो गर्ने। यो चाहिँ सजिलोको लागि यसरी यो क्रस बनाउनलाई चाहिँ यसरी यो गऱ्यो भने सजिलो हुन्छ। यसो गरेर अब डिजाइन बनाउँदै जाने, अनि उतापट्टि पुगेपछि फेरि दुई घर घटाउने। यसरी चाहिँ डिजाइन बन्ने ठाउँमा डिजाइन पनि बनाउँदै लानुपर्छ र घटाउने ठाउँमा घटाउँदै लैजानुपर्छ, दुइटैतिर गर्नुपर्छ है हामीले। अब दुई घर उल्टो। यो अब यो डिजाइन सँगसँगै यता मैले सकेँ। अब यो उल्टो भागबाट पनि म दुई घर टिप्छु। यता पनि मैले दुई घर टिपेँ। अब यो उल्टोको उल्टै जान्छ, यसमा केही गर्नु पर्दैन। अब म फेरि यहाँ दुई दुई लाइन, अब अघि दुई लाइन देखाएँ, यहाँ 5 4 3 3 गरेँ। अब यहाँ दुई दुई गरेर 11 लाइन दुई दुई गरेर बुन्ने, अनि अन्तिममा एक एक गरेर बन्द गर्ने, त्यसपछि अनि पुरै बन्द गरेको देखाउने छु म हैन। अब अन्तिमको पुरा बन्द गरेको देखाउने छु मैले। यसरी काखीको यो छेउ घटाउनु पर्ने तरिका यही हो। मैले यहाँनिर दुई दुई गरेर 11 लाइन घटाइसकेँ र यो एक एक घर पनि घटाइसकेँ। बाँकी अब यहाँ कति रह्यो त? 22 घर रह्यो। यो 22 घरलाई चाहिँ म पुरै बन्द गर्छु है यहाँनिर। अब यसरी यो 22 घरलाई चाहिँ सबै एकैचोटि बन्द गर्ने यसमा। मैले यो बन्द गरेर सकेँ, यस्तो बनाएँ। मैले यो बाहुला दुइटै तयार गरेको छु। हजुरहरूलाई यो मेरो बाहुलाको काखी घटाइ कस्तो लाग्छ? हजुरहरूलाई राम्रो लागे कमेन्ट गर्नुहोला र लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला र एक सेयर पनि गरिदिनु होला हजुरहरूलाई। र यो अब मैले यो सकिसकेको छु। अब म अर्को सकेर यो सिलाएर सकेको रेडी भएको स्वेटरको भिडियो देखाउने छु। अहिलेको लागि यो मेरो भाग 4 हो। भाग 4 को यति नै। म अब फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, अहिलेलाई यति नै। धन्यवाद।